आन्तरिक राजस्व कार्यालय दमकमा राजस्व सङ्कलनमा सुधार देखिएको छ। गत आर्थिक वर्ष 2080-81 को तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा कार्यालयको राजस्व सङ्कलनमा 16%ले वृद्धि भएको छ। तर राजस्व सङ्कलनमा सुधार देखिए पनि लक्ष्य भेट्न भने अझै सकिरहेको छैन। आन्तरिक राजस्व कार्यालय दमकले चालु आर्थिक वर्ष 2081-82 को असार 25 गतेसम्म लक्ष्यको 77.37% राजस्व सङ्कलन गरेको छ। कार्यालयले आर्थिक वर्षका लागि 152 करोडको लक्ष्य राखेकोमा असारको 25 गतेसम्ममा 117 करोड राजस्व सङ्कलन गरेको हो। कार्यालयका सूचना अधिकारी ज्ञानेन्द्र कुमार यादवका अनुसार कार्यालयले विभिन्न शीर्षकमा राखेको लक्ष्य अनुसार उक्त रकम बराबरको राजस्व सङ्कलन गरेको हो।
आर्थिक वर्ष 80-81 को लागि 187 करोड रहेकोमा 116 करोड असुल भएको थियो, जुन चाहिँ 61% मात्र थियो र यसपालि चाहिँ तुलनात्मक हिसाबले 1.5 करोड जति बढी पैसा असुल पनि भएको छ र प्रतिशतमा पनि गत वर्ष 61% मात्रै असुली थियो भने यस वर्ष चाहिँ 77% असुली भएको छ र आज असारको 26 गते रहेको छ र अहिले पनि अन्तिम किस्ता बुझाउने बाँकी रहेको हुँदा यसमा चाहिँ यो 77% हुँदा यो 80 भन्दा माथि जाला भन्ने हाम्रो लक्ष्य आशा रहेको छ।
राजस्व कार्यालय दमकको तथ्याङ्क अनुसार राजस्व सङ्कलनमा गत वर्षको तुलनामा सुधार देखिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा कार्यालयले 187 करोडको लक्ष्य राखेकोमा 116 करोड मात्र राजस्व सङ्कलन गरेको थियो, जुन लक्ष्यको 61% हो। सूचना अधिकारी यादवले गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षको असार 25 गतेसम्मको तथ्याङ्कमा 16%ले वृद्धि भएको छ भने राजस्व सङ्कलनको समय केही दिन बाँकी रहेकाले यस वर्षको लक्ष्य भेट्ने अपेक्षा रहेको धारणा राख्नुहुन्छ।
आर्थिक वर्ष 81-82 को लागि टोटल लक्ष्य 152 करोड रहेकोमा हाल आजको दिनसम्ममा 117 करोड असुल भएको छ, जुन चाहिँ टोटल लक्ष्यको 77.37% रहेको छ। र यो टोटल लक्ष्यमा विभिन्न किसिमका करहरू रहेका छन् र त्यो सबै करको लक्ष्यहरू पनि फरक फरक किसिमको राखिएको हुन्छ। जस्तो कि आयकरतर्फ 77 करोड टार्गेट रहेकोमा आजको दिनसम्म 59 करोड चाहिँ असुल भएको छ। त्यस्तै बहाल करमा 75 लाख हाम्रो लक्ष्य रहेकोमा आजसम्म 35 लाख जति असुल भएको छ र ब्याज करमा 11 करोड लक्ष्य रहेकोमा 9 करोड जति असुल भएको छ र मूल्य अभिवृद्धि करमा 39 करोड लक्ष्य रहेकोमा 32 करोड असुल भएको छ र अन्तःशुल्कमा 22 करोड लक्ष्य रहेकोमा करिब 15 करोड असुल भएको छ।
आन्तरिक राजस्व कार्यालय दमकको राजस्व सङ्कलनमा चालु आर्थिक वर्ष 81-82मा उल्लेखनीय सुधार देखिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यस वर्ष 16%ले राजस्व सङ्कलन बढेको छ। यो सकारात्मक भए पनि लक्ष्य भेट्न भने अझै सकिरहेको छैन। यसका लागि कर सम्बन्धी जनचेतनाका कार्यक्रम गर्न आवश्यक देखिन्छ।